माथिको टपिकमा हेरौँ, International Women's Football Tournament SAFF Championship 2024को फाइनलमा स्तब्ध बनाएको थियो बङ्गलादेशले नेपाली वुमेन्स टोलीलाई। दर्शकवृन्द, त्यसै गरी फुटबल सारा फ्यान एकदमै निराशाजनक भएका थिए, किनभने अर्को टुर्नामेन्ट जित्न नसकेको नेपालले। र फाइनली यो टुर्नामेन्ट निकै नै इम्पोर्टेन्ट छ in the context of Nepali women's football, होइन। म्यानमार जस्तो बलियो टोली जुन 55 ऱ्याङ्कमा रहेको छ, होइन, इभन इन्डियन वुमेनभन्दा पनि स्ट्रङ टिम हो म्यानमार। त्यसपछि होइन, अलि हायर ऱ्याङ्क छ नेपाल किर्गिस्तान र लेबाननभन्दा, तैपनि ऱ्याङ्किङले कुनै पनि डिटरमाइन गर्दैन, होइन। ऱ्याङ्किङले एउटा कुरा के सो गर्छ भनेपछि चाहिँ क्वालिटी अफ the team चाहिँ कस्तो छ भन्ने डेफिनेटली सो गर्छ, तर in the context of game, होइन, त्यहाँ जे पनि हुनसक्छ। सो म्यानमारसँगको प्रतिस्पर्धा एकदमै उत्कृष्ट हुनेछ नेपाली वुमेन्स टोलीको भन्ने आशा व्यक्त गर्न चाहन्छु। सो ग्रुप स्टेजमा हेर्ने हो भने नेपालले पहिलो गेम किर्गिस्तानसँग खेल्नेछ, त्यसपछि सेकेन्ड गेम नेपालले लेबाननसँग खेल्नेछ र लास्ट गेम म्यानमारसँग खेल्नेछ र सबैजनाले एकअर्कासँग खेल्नेछन् र अन्तिममा जुन दुईवटा टिम टेबलमा टप फिनिस गर्छन् उनीहरू फाइनल खेल्नेछन् र फाइनल जित्ने टिम इन्टरनेसनल वुमेन फुटबल टुर्नामेन्टको विजेता बन्नेछ। सो फेब्रुअरी 17देखि 26मा दशरथ रङ्गशालामा हुने यो टुर्नामेन्ट निकै नै उत्कृष्ट टुर्नामेन्ट हो, किनभने क्वालिटी अफ फुटबल चाहिँ हामीले देख्न सक्छौँ। सो अल the best भन्न चाहन्छु नेपाली वुमेन्स चेलीलाई, किनभने यो टुर्नामेन्ट हामीले जित्नै पर्ने हुन्छ। So see you in the next video. Jay Nepal.